दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्यौपाने। आज मिति विक्रमसम्म 2081 साल बैशाख 25 गते मंगलबार, इस्वीसम्म 2024 मे 7 तारिक। आज वैशाख कृष्ण चतुर्दशी रहेको छ। सदाझै आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचार तपाईलाई काम लाग्ने र हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। नेकपा एकीकृत समाजवादी पार्टी अहिलेको सरकार अथवा गठबन्धनबाट बाहिरिन लागेको प्रसङ्गबाट। सत्तारूढ दल नेकपा एकीकृत समाजवादीका बहुमत सांसदहरूले सत्ता गठबन्धनबाट बाहिर निस्कन पार्टी अध्यक्ष माधव कुमार नेपाललाई दबाब दिएका छन्। संसद भवनको नयाँ बानेश्वरमा बसेको सो पार्टीको संसदीय दलको बैठकमा बोल्ने अधिकांश सांसदहरूले सत्ता गठबन्धनबाट बाहिरिनु नै पार्टी हितको पक्षमा हुने धारणा राख्दै पार्टी अध्यक्ष नेपाललाई यस्तो दबाब दिएका हुन्। बैठकमा बोल्ने केही सांसदहरूले भने यही गठबन्धनलाई निरन्तरता दिनुपर्नेमा जोड दिएका छन्। झण्डै 4 घण्टा लामो बैठकमा पार्टीका सबै सांसदहरूलाई धारणा राख्न समय दिएको थियो। एकीकृत समाजवादीका प्रतिनिधि सभा र राष्ट्रिय सभा गरी 18 सांसद रहेका छन्। आफ्नो धारणा राख्ने क्रममा उपाध्यक्ष समेत रहेका राजेन्द्र पाण्डेले अहिलेको सत्ता गठबन्धनमा एक मिनेट पनि बस्न नहुने धारणा राखेका थिए। दलको बैठकमा बोल्ने सांसदहरूले गठबन्धन छाड्नुपर्छ भन्ने संख्या बहुमत थियो भन्दै पाण्डेले हामीसँग भने केहीले मात्र गठबन्धनलाई निरन्तरता दिनुपर्ने धारणा राखेका छन्। मेटमणि चौधरी, प्रेम आले लगायतका सांसदहरूले भने पाण्डेको भनाइमा समर्थन जनाएका थिए। सांसद आलेले सुदूरपश्चिमका मुख्यमन्त्रीले विश्वासको मत नपाउने अवस्थाप्रति संकेत गर्दै लतारिएर गठबन्धनमा बस्न नहुने धारणा समेत राखेका थिए। अहिले माधव कुमार नेपाल पनि सरकारबाट बाहिरिन्छौँ कि अथवा कंग्रेससँग सहकार्य गरेर नयाँ गठबन्धन अथवा नयाँ सरकार बनाउन सकिँदैन भन्ने डर त्रासमा रहेका छन् भने दर्शक महानुभावहरू, अहिले नेकपा एकीकृत समाजवादीलाई केपी ओली र प्रचण्डले चाहे भने एकैछिनमा पनि बाहिर निकाल्ने सम्भावना भने बलियो देखिन्छ। सत्ता साझेदार नेकपा एकीकृत समाजवादी पार्टीले भने तत्काल नेकपा एमाले र नेकपा माओवादी केन्द्रसहितको सरकारको विपक्षमा नलाग्ने निर्णय गरेको छ। एकातिर एकीकृत समाजवादीका सांसदहरूले सरकारबाट बाहिरिनु पर्ने माधव कुमार नेपालमाथि दबाब दिइरहेका छन् भने अर्कोतिर माधव कुमार नेपालले भने अहिले सरकारको विपक्षमा नलाग्ने बताएका छन्। पछिल्ला विकसित घटनाक्रमले समाजवादी सरकारबाट फिर्ता हुन सक्ने चर्चा चलिरहेका बेलामा आज बसेको संसदीय दलको बैठकले यस्तो निर्णय गरेको बताइएको छ। दर्शक महानुभावहरू, अहिले माधव कुमार नेपालले सत्ता गठबन्धन छोड्न चाहनन्, उनी सरकारमा बसिरहन चाहन्छन्। दर्शक महानुभावहरू, जनता समाजवादी पार्टी विभाजित हुनुभन्दा पहिला माधव कुमार नेपालले गठबन्धन जति बेला पनि छाड्न सक्ने बताएका थिए र उनले नेपाली कंग्रेससँग मिलेर नयाँ सरकार बनाउने प्रयास पनि नगरेका भने होइनन्, तर उनको यो प्रयास भने असफल भएको छ। दर्शक महानुभावहरू, अहिले नेकपा एमालेका अध्यक्ष र प्रधानमन्त्री प्रचण्डले चाहेमा नेकपा एकीकृत समाजवादी गठबन्धनबाट बाहिरिन सक्नेछ अथवा अहिलेको सरकारबाट बाहिरिन सक्नेछ। यद्यपि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री प्रचण्डमाथि माधव कुमार नेपाललाई गलत्याएर निकाल्न दबाब बढाएका छन्। नेकपा एमालेसँग मिलेर नयाँ समीकरण बनाउने प्रयास भइरहेका बेलामा भित्रभित्रै वैकल्पिक गठबन्धनका लागि पनि प्रयास गरेपछि नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबा फेरि एकपटक चिप्लिएका छन्। शेरबहादुर देउबाले एमालेसँग छलफलका लागि दोस्रो तहका नेताहरूलाई खटाएर एउटा माहौल बनाइरहेका थिए। तर यही बीचमा जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सहितलाई विश्वासमा लिएर वैकल्पिक गठबन्धनको प्रयास गरेपछि सभापति शेरबहादुर देउबा रणनीतिक रूपमा अप्ठ्यारोमा परेका हुन्। यसबीचमा कंग्रेसले भित्रभित्रै वैकल्पिक गठबन्धनको प्रयासका लागि गोप्य बैठक चलायो, जसको अगुवाई उपसभापति पूर्णबहादुर खड्काले गरेका थिए। कंग्रेसको यस्तो प्रयासपछि उपेन्द्र यादवको नेतृत्वको जसपा नेपाल आइतबार फुटेको छ भने तत्काल अर्को गठबन्धन हुन नदिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीको साझा रणनीति अनुरूप जसपा फुटेको हो, जसको असर शेरबहादुर देउबालाई पनि परेको छ। केपी ओलीले कंग्रेससँग संवाद गरे पनि आफू अनुकूल परिस्थितिका लागि मात्रै कुराकानीको प्रयास गरेका थिए, तर जसपाका यादव र नेकपा एकीकृत समाजवादीका माधव कुमार नेपालले देउबासँग गोप्य भेटघाट गर्ने एक एक वर्ष प्रधानमन्त्री बन्ने सम्मको योजना समेत बनाएको खुलेको छ। एमाले र माओवादीलाई समेत झस्काउने गरी कंग्रेसका 88, राप्रपाका 14, जसपाका 12, समाजवादीका 10, जनमतका 6, लोसपा र नागरिक उन्मुक्तिका 4-4 गरी 138 सांसद पुर्याउने अभियान स्वरूप अर्को गठबन्धनको प्रयास भइरहेको थियो भने यसमा राष्ट्रिय जनमोर्चाको एक सिट थप्दा बहुमतमाथि पुग्ने हिसाब निकाल्दै यादव र नेपालले कंग्रेससँग छलफल गरेका थिए।
यादव र नेपाल एक एक वर्ष प्रधानमन्त्री बन्ने, यसमा कंग्रेस पनि मिसिने गरी छलफल अगाडि बढेपछि ओली र प्रचण्ड एकैपटक झस्किएका हुन् भने त्यसपछि विकसित घटनाक्रम अनुसार आइतबार उपेन्द्र यादव नेतृत्वको जसपा नेपालका 12 मध्ये 7 सांसदले जसपा गठन गरेका छन्। अब एमाले र माओवादी बिना अर्को गठबन्धनमा बहुमत पुर्याउने बाटो तत्कालका लागि भने बन्द भएको छ। अब एमाले, माओवादी र रासोपा बिना प्रतिनिधि सभामा 138 सांसद पुर्याएर बहुमत जुटाउन त्यति सहज भने देखिँदैन। पछिल्लो समय नेपाली कंग्रेसले एमालेका नेताहरूसँग समेत भेटवार्ता गरिरहेको थियो भने एमालेसँग पार्टी गठबन्धन गर्न सक्ने सम्भावना समेत बलियो देखिएको थियो। यद्यपि शेरबहादुर देउवाले दोहोरो कार्ड खेल्दा भने चिप्लिएका छन् र अहिले अब कंग्रेस सत्तामा आउन सक्ने सम्भावना नै सकिएको छ अथवा अहिले कंग्रेसले नयाँ गठबन्धन बनाएर सरकारमा आउने सम्भावना भने देखिँदैन। दर्शक महानुभावहरू, शेरबहादुर देउवाले दोहोरो कार्ड खेल्दा नराम्ररी फसेका छन् र अब कंग्रेस सत्तामा आउन सक्ने बाटो भने खतम भएको छ भन्दै कंग्रेसकै नेताहरूले समेत बताउन थालेका छन्। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट सरकारमा रहेका उपप्रधानमन्त्री तथा मन्त्रीहरूले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरिदिनका लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पत्राचार गरेका छन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्याल, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठ र युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले छुट्टा छुट्टै पत्र लेखी आफ्नो आफ्नो सम्पत्ति विवरण सार्वभौम नेपाली नागरिक र आम सञ्चार माध्यमको जानकारीका लागि सार्वजनिक गरिदिन अनुरोध गरेका हुन्। आफूले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा विवरण बुझाए पनि सार्वजनिक नभएपछि आज पत्राचार गरेको रासोपाका एक मन्त्रीले हामीलाई बताउनु भएको छ भने देशमा भ्रष्टाचार न्यूनीकरण गर्न सदाचार आचरण महत्त्वपूर्ण हुने भन्दै मन्त्रीको सम्पत्ति छानबिन गर्नुपर्ने उनीहरूको तर्क छ। एमाले, माओवादी केन्द्र, जसपा र एकीकृत समाजवादीबाट मन्त्री भएकाहरूले सम्पत्ति विवरण सार्वजनिक गर्न नमान्दा आफूहरूको पनि सम्पत्ति विवरण सार्वजनिक नभएपछि पत्राचार गर्नु परेको ती मन्त्रीको भनाइ छ। कानुनत प्रधानमन्त्री, मन्त्री, राज्यमन्त्री र सहायक मन्त्रीले नियुक्त भएको 60 दिनभित्र आफ्नो सम्पत्ति विवरण प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बुझाउनुपर्छ। यस्तो विवरण 2 महिनाभित्र राष्ट्रिय सतर्कता केन्द्रमा पठाउनुपर्छ, तर सार्वजनिक गर्न कानुनी रूपमा बाध्यकारी व्यवस्था भने छैन। दर्शक महानुभावहरू, एकातिर यस्तो भइरहँदा भने अर्कोतिर आफ्नो र मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्न प्रधानमन्त्री अनिच्छुक देखिएका छन्। रासोपाले यस्तो प्रश्न उठाएपछि आफ्नो र मन्त्रीहरूको सम्पत्ति विवरण अहिले प्रधानमन्त्री प्रचण्डले सार्वजनिक नगरिने बताएका छन्। प्रधानमन्त्री प्रचण्डले यस्तो बताएपछि अहिले जनताले भने यसबारेमा प्रश्न उठाइरहेका छन् र किन सार्वजनिक नहुनुपर्ने भनी जनताले प्रश्न उठाउन थालेका छन्। प्रधानमन्त्री जस्तो व्यक्तिले यस्तो अभिव्यक्ति दिनु राम्रो हुँदैन भन्दै जनताले विरोध गरेका छन् र साथमा दर्शक महानुभावहरू, प्रधानमन्त्री प्रचण्डको यस्तो अभिव्यक्तिलाई अहिले अर्थपूर्ण रूपमा हेरिएको छ। यसबारेमा थप अपडेट आएमा तपाईहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। दर्शक महानुभावहरू, रवि लामिछानेलाई बाहिर राख्ने गरी छानबिन समिति बन्न नसक्ने कंग्रेसले अडान कायम राखेको छ। फेरि कंग्रेसले विरोध गर्ने जनाएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सहकारी प्रकरणको छानबिनका क्रममा गृहमन्त्री रवि लामिछानेमाथि अनुसन्धान नहुने गरी संसदीय छानबिन समिति गठन हुन सक्ने अडान राखेको छ भने गृहमन्त्री लामिछानेलाई समेत छानबिन गर्ने गरी छानबिन समिति बन्नुपर्ने कंग्रेसले माग गरेको छ। यदि रवि लामिछानेमाथि संसदीय छानबिन समिति बनेन भने अथवा उनी सम्बन्धित संसदीय छानबिन समिति बनेन भने हाम्रो विरोध जारी रहनेछ, हामीले फेरि संसदीय सदनको बैठक बस्न दिने छैनौँ भन्दै कंग्रेसले बताएको छ। गृहमन्त्री लामिछानेमाथि अनुसन्धान नहुने शर्तसहितको छानबिन समिति बनाउने पक्षमा सत्ता गठबन्धन भए त्यसलाई अस्वीकार गर्ने कंग्रेसले जनाएको छ भने अनुसन्धानको क्रममा छानबिन गर्ने निकायसँग सम्बन्धित गृहमन्त्रीलाई नै संलग्न भएको विषयलाई नजरअन्दाज गरेर छानबिन समिति गठनको औचित्य नहुने कंग्रेस प्रमुख सचेतक रमेश लेखकले बताउनु भएको छ। यसबारेमा कंग्रेस सभापति शेरबहादुर देउवाले समेत बोलेका छन्। गृहमन्त्रीमाथि पनि छानबिन हुनुपर्छ। उनले भने सङ्कटग्रस्त भएका समग्र सहकारीको छानबिन गर्दा अनुसन्धानको दायरामा गृहमन्त्री पनि हुनुपर्ने उनले बताएका छन्। त्यसैगरी दर्शक महानुभावहरू, कंग्रेसका अर्का महामन्त्री गगन थापाले पनि यसबारेमा प्रश्न उठाएका छन्। यदि गृहमन्त्रीमाथि नै छानबिन समिति गठन नहुने हो भने त यसलाई छानबिन समिति गठन कसरी गरियो भनिने भन्दै उनले प्रश्न उठाएका छन्। दर्शक महानुभावहरू, नेपाली कंग्रेसले के गृहमन्त्रीले राजीनामा दिनुपर्ने, के उनीमाथि कारवाही हुनुपर्ने र के उनले संसदीय छानबिनको बाटो खुलाउनु पर्ने समेत बताएका छन्। यद्यपि अहिले गृहमन्त्रीको राजीनामा माग कायमै राखिएको नेपाली कंग्रेसले जनाएको छ। दर्शक महानुभावहरू, जनता समाजवादी पार्टी नेपाल विभाजनले राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि आशंका बढेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी पनि फुट्न सक्ने आशंकाका साथ संसदीय दलको बैठक आह्वान गरिएको बताइएको छ। तपाईहरूले साँचो सुन्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले संसदीय दलको बैठक बोलाएको छ। रासोपाले आज बिहान 8 बजेका लागि संसदीय दलको बैठक बोलाएको भने हालै विभाजन भएको जनता समाजवादी पार्टी जसपा नेपाललाई लिएर अहिले प्राय सबै राजनैतिक दलमा तरंग पैदा भएको छ। रासोपामा पनि एक समूह असन्तुष्ट रहेकाले जसपा नेपालको नजिर दोहोरिन सक्ने आकलन समेत राजनीतिक वृत्तमा छ भने जसपा नेपाल फुटको रापतापले राजनीति तरंगित भइरहेको अवस्थामा रासपाले बोलाएको संसदीय दलको बैठकलाई विशेष चासोका साथ हेरिएको छ। दर्शक महानुभावहरू, यद्यपि यसबारेमा अथवा रासपा फुट्ने बारेमा भने अहिले केही विवरण सार्वजनिक भएको छैन र यसबारेमा केही मन्त्रीहरूले पनि बोलेका छैनन्। यद्यपि यसबारेमा थप अपडेट आएमा तपाईँहरूमा पक्कै पनि लिएर आउने नै छौँ। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपालबाट छुट्टिएर बनेको अशोक राई नेतृत्वको जनता समाजवादी पार्टीलाई निर्वाचन आयोगले मान्यता दिएको छ। आयोगका सहायक प्रवक्ता रामदत्त पाण्डेले नयाँ दललाई दर्ता गर्ने निर्णय भएको हामीलाई जानकारी दिएका छन् भने राईसहित प्रतिनिधि सभाका 7 जना सांसदहरूले नयाँ दल दर्ताका लागि आइतबार आयोगमा निवेदन दिएका थिए। सहायक प्रवक्ता पाण्डेका अनुसार राजनैतिक दल सम्बन्धी ऐन 2073, राजनीतिक दल सम्बन्धी नियमावली 2074 र प्रचलित संघीय कानुन बमोजिमका कानुनी प्रावधान पालना गर्ने शर्तमा उक्त दल दर्ता गरिएको हो। आयोगले यो अभिलेखको विवरण संघीय संसद सचिवालय, सबै प्रदेश तथा जिल्ला निर्वाचन कार्यालय र उपेन्द्र यादव नेतृत्वको जसपा नेपाललाई पनि पठाउने निर्णय गरेको उनले जानकारी दिएका छन्। विशेष गरी उपेन्द्र यादवबाट फुटेको पार्टीलाई निर्वाचन आयोगले मान्यता दिएको छ। लोकगायिका शान्तिश्री परियारले ठूलो दुर्घटनाबाट जोगाएको भन्दै क्याप्टेन लविश चन्दलाई धन्यवाद दिएकी छन्। हिजो साँझ सामाजिक सञ्जाल फेसबुक मार्फत गायिका परियारले यति एयरलाइन्सका क्याप्टेन चन्दलाई धन्यवाद दिएकी हुन् भने उनले सामाजिक सञ्जालमा लेखेकी छन्, धन्यवाद क्याप्टेन लविश चन्द। प्लेनमा रहेका हामी सबैले 75% जिन्दगी छोडेका थियौँ। हजुरले आफ्नो प्रयास जारी राख्नुभयो र गन्तव्यभन्दा फरक ठाउँमा अवतरण भयो, तर सबैलाई नयाँ जीवन त दिनुभयो नि भन्दै उनले बताइन्। दर्शक महानुभावहरू, सोमबार काठमाडौँबाट भैरहवाका लागि उडेको यति एयरलाइन्सको जहाज प्रतिकूल मौसमका कारण जनकपुरमा अवतरण गरेको थियो भने उक्त दुर्घटनाबाट बचाएको भन्दै शान्तिश्री परियारले क्याप्टेन चन्दलाई धन्यवाद दिएकी हुन्। दर्शक महानुभावहरू, ज्योति मगरको कार्यक्रममा ढुङ्गा किन हानियो त? आउनुहोस् तपाईँहरूलाई यसबारेमा पनि केही महत्त्वपूर्ण जानकारी गराउँ। दर्शक महानुभावहरू, गायिका ज्योति मगरले आफ्नो रिस गर्नेले आफू विरुद्ध नकारात्मक भ्रम फैलाइरहेको बताएकी छन्। दर्शकले ढुङ्गा हानेर लखेटेको भन्ने सामाजिक सञ्जालमा फैलाइएको नकारात्मक खबरको उनले खण्डन समेत गरेकी छन् भने 10,000को भिडमा आफूले प्रस्तुति दिँदा दर्शक नाच्न र झुम्न थालेपछि त्यहाँ रहेका बच्चा र महिला च्यापिने परिस्थिति थियो। उनले सामाजिक सञ्जालमा लेखेकी छन्, त्यो परिस्थिति भिडमा घुसेर प्रहरीले लाठीचार्ज गर्न थालेपछि केही युवकले ढुङ्गा प्रहार गरेका थिए। आधा घण्टा म्युजिक अफ गरेर माहौल साम्य बनेपछि आफूले पुनः गीत गाएर कार्यक्रम सकाएको उनले खुलाएकी छन् भने उनी थप्छिन्, यदि म माथि ढुङ्गामुढा प्रहार भएको भए म खुसी नै हुन्थेँ। बिना दर्शकको खाली चौरमा गीत गाउनु पो अपमान हो। 10,000 भन्दा बढी दर्शकले पैसा तिरेर मलाई हेर्न आउँछन् भने म खुसी खुसीले ढुङ्गा खाइदिने हो भन्दै उनले बताइन्। ज्योतिमाथि गत वैशाख 22 गते जुम्लामा आयोजित कार्यक्रममा प्रस्तुति दिँदै गर्दा ढुङ्गा प्रहार भएको थियो भने ज्योतिले सामाजिक सञ्जालमा उक्त कार्यक्रमको भिडियो समेत सेयर गरेकी छन्। भिडियोमा ज्योतिलाई लखेटेको भने देखिन्न। दर्शक महानुभावहरू, उपेन्द्र यादव पक्षको जसपा नेपाल निर्वाचन आयोग विरुद्ध अदालत जाने भएको छ। तपाईहरुले साँचो सुन्नुभयो। अशोक राई नेतृत्वको जनता समाजवादी पार्टीले निर्वाचन आयोगबाट आधिकारिकता पाएको छ। त्यसको विरुद्ध उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाल कानुनी उपचारमा जाने भएको हो। दल दर्ता सम्बन्धी कानुन निष्क्रिय भएको बेलामा निर्वाचन आयोगले राई नेतृत्वको पार्टी कसरी दर्ता गर्यो भन्दै यादव पक्षको जसपा त्यसका विरुद्धमा अदालत जाने भएको छ। जसपा नेपालका कार्यकारिणी सदस्य एवं प्रवक्ता मनिष सुमनले राई नेतृत्वमा जसपा नेपाल गठन भएको भनेको कुरा नै गलत रहेको बताए। दल दर्ता कानुन सम्मत छैन। अहिले देशमा दल दर्ता सम्बन्धी कुनै कानुन नै छैन। कानुन निष्क्रिय भएको बेलामा यो दल कसरी दर्ता भयो, यो नै अहिलेका लागि ठूलो प्रश्न हो। उनले भने, जसपा नेपालमाथि ठूलो षड्यन्त्र भएको छ, त्यसमा केही साथीहरू प्रयोग हुनुभएको छ भन्दै उनले बताएका छन्। त्यसकारण उपेन्द्र यादव पक्षको जसपा नेपाल निर्वाचन आयोग विरुद्ध अदालतमा जाने भएको छ। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले अहिले ठूला ठूला कामहरू गरिरहेका छन्। यसबारेमा तपाईँहरू जानकार नै हुनुहुन्छ। काठमाडौँ महानगरपालिकाले विपन्न र असहाय व्यक्तिहरूलाई सिफारिसका आधारमा स्वास्थ्य उपचार गराउन सक्ने कानुनी व्यवस्था कार्यान्वयन गरेको छ। महानगरले 2080 फागुन 22 गतेदेखि उक्त व्यवस्था महानगर क्षेत्रभित्रका 52वटा अस्पतालहरूमा कार्यान्वयनमा ल्याएको महानगरका सहप्रवक्ता दीपक अधिकारीले जानकारी दिनुभएको छ भने यसबारेमा काठमाडौँ महानगरका मेयर बालेन शाहले समेत जानकारी दिनुभएको छ। उनका अनुसार 52वटा अस्पतालहरूमा बेड खाली भएको अवस्थामा नेपालका जुनसुकै भेगका अशक्त र गरिब बिरामीहरूले विपन्न वा असहायको सिफारिस लिएर गएमा सेवा पाउने भएका छन्। अबदेखि कुनै गरिब मानिस असहाय र गरिब भएकै कारण स्वास्थ्य उपचारबाट वञ्चित हुनु पर्दैन भन्दै बालेन शाहले भने त्यस्ता व्यक्तिले आफ्नो स्थानीय तहबाट सिफारिस लिएर आए बेड खाली भएका 52वटा अस्पताल मध्ये जुनसुकैबाट सेवा लिन सक्नेछन् भन्दै बालेन शाहले बताउनु भएको छ। अहिले काठमाडौँ मेडिकल कलेज, नर्विक अस्पताल, ओम अस्पताल, वयोध्या अस्पताल, ग्रान्डी सिटी अस्पताल, चाबेल फ्री क्लिनिक, काठमाडौँ मोडल अन्नपूर्ण न्युरोलोजिकल अस्पताल कार्यान्वयनमा आएका छन्। दर्शक महानुभावहरू, यसै गरी अन्य सबै अस्पताल पनि अहिले कार्यान्वयनमा आएको बताइएको छ। त्यसैगरी अहिले धेरै मानिसहरूले काठमाडौँ बाहिरका अथवा काठमाडौँ बाहिरका जिल्लाका मानिसहरूले समेत त्यहाँ सेवा सुविधा लिइरहेको पाइएको छ। यसैगरी त्यहाँ बिरामी हुने व्यक्तिहरूले 2500देखि अथवा 2500देखि 2-3 लाखसम्मको बिल आउँदा समेत उनीहरूलाई निशुल्क उपचार गरिएको छ। दर्शक महानुभावहरू, काठमाडौँ महानगरका मेयर बालेन शाहले यसबारेमा जानकारी गराउँदै काठमाडौँभित्र मात्र नभएर जुनसुकै जिल्लाको व्यक्ति भए तापनि उक्त जिल्लाबाट सिफारिस ल्याएमा काठमाडौँमा निशुल्क उपचार गरिने बालेन शाहले बताउनु भएको छ। गरिब असहायका लागि यस्तो सेवा सुविधा सञ्चालन गरिएको बालेन शाहले बताउनुभयो। दर्शक महानुभावहरू, सुनकाण्डको फाइल कहाँसम्म पुग्यो र सुन अवैध पैठारी सम्बन्धी प्रतिवेदन कार्यान्वयनको प्रक्रिया कहाँसम्म पुग्यो त? सुनको अवैध पैठारी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगले प्रहरी र कर्मचारीहरूलाई कारवाहीका लागि सिफारिस गरिएको सम्बन्धमा कार्यान्वयन गर्न बनेको समितिले प्रतिवेदन तयार पारेको छ। प्रतिवेदनको कार्यान्वयन गर्न उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले गृह मन्त्रालय कानुन शाखाका प्रमुख सहसचिव भरतमणि रिजालको संयोजकत्वमा समिति बनेको थियो भने समितिले प्रतिवेदन तयार पारिसकेको सहसचिव रिजालले जानकारी दिए। हामीले प्रतिवेदन तयार गरी अन्तिम चरणमा पुगेका छौँ, अब बुझाउँछौँ भन्दै रिजालले हामीसँग भने। जाँचबुझ आयोगको प्रतिवेदनले सुन प्रकरणको छानबिन गर्न केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका तत्कालीन प्रमुख एआईजी किरण बज्राचार्यसहित 4 प्रहरी कर्मचारीले असहयोग गरेको भन्दै विभागीय कारवाहीका लागि सिफारिस समेत गरेको थियो। दर्शक महानुभावहरू, अहिले सुन काण्डका फाइलहरूलाई अगाडि बढाएको गृहमन्त्री रवि लामिछानेले समेत बताउनु भएको छ भने यसबारेमा सबै प्रक्रिया पूरा भइसकेपछि मात्रै यो विवरण सार्वजनिक गर्ने गृहमन्त्री रवि लामिछानेले बताउनु भएको छ। दर्शक महानुभावहरू, पाँचथरबाट एउटा अचम्मको घटना बाहिरिएको छ। पाँचथरमा चोरी गर्न गएका एक व्यक्तिले एक तोला सुन निलेको पाइएको छ। चोरी गर्न गएका फिदिम नगरपालिका 1 का 28 वर्षीय सुरेन्द्र योङयाले एक तोला सुन निलेका हुन् भने उक्त सुन निलेको 36 घण्टापछि दिशाबाट बाहिर निकालिएको जिल्ला प्रहरी कार्यालय पाँचथरले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी सुमित कुशवाहाका अनुसार योङया गत चैत 28 गते योङया फिदिम 2 विष्णुकुमारी तामाङको घरमा चोरी गर्न पसेका थिए। परिवारका सदस्यले योङयाले सुनका गरगहना भएको स्टिलको दराजबाट सामग्री निकाल्दै गरेको देखेपछि प्रहरीलाई खबर गरेका थिए। तत्कालै पुगेको प्रहरी टोलीले उनलाई नियन्त्रणमा लिएको थियो भने यस क्रममा योङयाङको साथबाट रु 15,000 नगद समेत बरामद गरिएको थियो र पछि अनुसन्धानको बेलामा उनले एक तोला सुन निलेको पाइएको भने निलेको करिब 36 घण्टापछि दिशाबाट उक्त सुन निकालिएको छ। दर्शक महानुभावहरू, तपाईँहरूमा आज एउटा जानकारीमूलक खबर पनि राख्न चाहे। लामखुट्टे मार्ने धुपले के हानि पुर्याउँछ त? दर्शक महानुभावहरू, आउनुहोस् तपाईँहरूलाई यसबारेमा केही महत्त्वपूर्ण जानकारी गराउँ। दर्शक महानुभावहरू, रातभरि वा दैनिक लामखुट्टेको धुप बाल्दा त्यसको धुवाले फोक्सोमा धेरै नकारात्मक असर गर्न सक्छ। यो मात्र होइन, जुनसुकै धुवाँ फोक्सोका लागि हानिकारक हुन्छ। विभिन्न अध्ययन अनुसार लामखुट्टे भगाउने धुपको धुवाँ पनि चुरोटको धुवाँ जत्तिकै हानिकारक हुन्छ भन्दै बताइएको छ। मस्किटो कोइलमा पाइरेथ्रम पाउडर अर्थात् कीटनाशक रसायन मिसाइएको हुन्छ, जसको धुवाँ हावामा विलीन भएर जान्छ भने यो धुवाँ श्वास प्रश्वास गर्दा शरीरमा प्रवेश गर्दा फोक्सोमा असर गर्ने गर्दछ। दर्शक महानुभावहरू, हिजो आज लामखुट्टेलाई भगाउनलाई लिक्विड पदार्थको प्रयोग गरिन्छ। यसलाई बाल्दा धेरै तातो भएपछि धुवाँमा परिणत हुन्छ र लामखुट्टे भगाउँछ। यसमा 3 प्रकारका रसायनको मिश्रण हुन्छ। लिक्विडले फोक्सोमा धेरै असर गर्ने गरेको पाइएको छ। त्यसकारण दर्शक महानुभावहरू, लामखुट्टे भगाउने धुप अथवा लिक्विड तपाईहरूले प्रयोग नगर्नुहोला। लामखुट्टेबाट बच्न सबैभन्दा राम्रो उपाय भनेको झुलको प्रयोग नै हो। हिजो आज ठाउँ र बेड अनुसार विभिन्न डिजाइन र साइजका झुल बजारमा पाइन्छ। त्यसकारण तपाईहरूले झुलको प्रयोग गर्नुहोस्, मच्छरदानीको प्रयोग गर्नुहोस्। यसबाट जोगिने एउटा उपाय भनेको यही नै हो। त्यसकारण लामखुट्टे मार्ने धुप अथवा लिक्विडले हानि पुर्याउँछ, यसबाट तपाईहरू सचेत रहनुहोला। परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले लिपुलेख लिम्पियाधुरा र कालापानीमा नेपालले आफ्नो सार्वभौम सत्ता अभ्यास गर्न पाउनुपर्ने बताएका छन्। आज राष्ट्रिय सभाको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा बोल्दै नेपालको भूभागमा नेपालले सार्वभौम सत्ता र भौगोलिक अखण्डताको अभ्यास गर्न पाउनुपर्ने बताएका छन् र नेपाल वार्ताद्वारा नै सीमा समस्या समाधान गर्नुपर्छ भन्ने पक्षमा रहेको भन्दै उनले भने, तर फेरि अरू कुनै ढङ्गले होइन, कूटनीतिक माध्यमद्वारा टेबलबाट नै समस्याको समाधान गर्नुपर्छ भन्नेमा हामी छौँ। यसको निम्ति हाम्रो पहल जारी छ भन्दै उहाँले बताउनुभयो। दर्शक महानुभावहरू, गत बिहिबार सरकारले 100 रुपियाँको नोटमा अहिलेको नयाँ नक्सा राख्ने निर्णय गरेको थियो। यसप्रति भारतीय विदेश मन्त्री एस जयशंकरले असन्तुष्टि जनाएका छन्। यसमा भारतले असन्तुष्टि जनाएको थियो। यसबारेमा आफ्नो भूभागमा सार्वभौम सत्ताको अभ्यास गर्न पाउनुपर्छ भन्दै चुच्चे नक्साबारेमा परराष्ट्र मन्त्रीले बताउनु भएको छ।
दर्शक महानुभावहरू, नेकपा एकीकृत समाजवादीले संसदीय दल एक ढिक्का रहेको बताएको छ। सत्तारूढ जनता समाजवादी पार्टी जसपा फुटेको भोलिपल्ट एकीकृत समाजवादीले संसदीय दलको बैठक बोलाएको थियो भने बैठकपछि सांसद शेरबहादुर कुँवरले जसपाको फुट दुखद भएको बताएका छन् र यसबारेमा माधव कुमार नेपालले पनि प्रतिक्रिया जनाएका छन्। उनले जसपाको फुट दुखद भएको बताएका छन्। जसपा सरकार र समाजवादी मोर्चामा समेत रहेको भन्दै उनले भने, समाजवादी मोर्चा र सरकारमै सहभागी दलहरूलाई विभाजन गर्ने जुन ढङ्गका गतिविधि जो जोबाट भएका छन् यो निन्दनीय छ। यो राष्ट्रियतालाई कमजोर गर्ने र स्थायित्वका लागि भएका प्रयासलाई रोक्ने, कमजोर गर्ने खेल भएको समेत उनले बताएका छन्। त्यसैगरी दर्शक महानुभावहरू, नयाँ सरकार बनाउने खेलमा लागेका माधव कुमार नेपाल भने अहिले त्रासमा छन्। उनको पार्टी पनि फुटको कगारमा पुगेको केही नेताहरूले बताउन थालेका छन्। यद्यपि बैठकको निर्णय भन्दै एकीकृत समाजवादी एक ढिक्का छ भन्दै सन्देश दिन खोजिएको छ, तथापि एकीकृत समाजवादीभित्र भने डर र त्रासको माहौल अझै पनि छ। दर्शक महानुभावहरू, आन्दोलन तथा जुलुसका क्रममा सार्वजनिक र निजी सम्पत्तिमा हानि पुर्याए क्षतिपूर्ति तिर्नुपर्ने भएको छ। यसबारेमा गृहमन्त्री रवि लामिछानेले कडा निर्णय गरेका छन्। गृह मन्त्रालयले आज कार्यविधि जारी गर्दै क्षतिको बिगो भराउने बताएको छ। क्षतिको उजुरी प्राप्त भएपछि आन्दोलन तथा जुलुसमा क्षति पुर्याउने पक्षको नेतृत्व गर्ने पदाधिकारीलाई 7 दिनको म्याद दिई स्पष्टीकरणको अवसर दिइनेछ। स्पष्टीकरण सन्तोषजनक नभए वा जवाब चित्त नबुझे जिल्ला प्रशासन कार्यालयले बिगो भराउनेछ भन्दै बताइएको छ। क्षति भएको उजुरी प्राप्त भएपछि सहायक प्रमुख जिल्लाधिकारीको नेतृत्वमा क्षति मूल्याङ्कन समिति बन्नेछ भने समितिमा थप 5 जना सदस्य हुनेछन् भन्दै बताइएको छ। समितिले बुझाएको मूल्याङ्कनको आधारमा जिल्ला प्रशासन कार्यालयले क्षति पुर्याउने पक्षबाट बिगो असुल गर्ने कार्यविधिमा उल्लेख गरिएको छ। आफूमाथि हुने सम्भावित धरपकड रोक्न माग गर्दै कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाले सर्वोच्च अदालतमा निवेदन दिएका छन्। आफ्नो नागरिकता छानबिनका लागि जिल्ला प्रहरी कार्यालय धनुषामा उजुरी दर्ता भएको र त्यस क्रममा धरपकड हुन सक्ने भन्दै उनले त्यसलाई रोक्न अन्तरिम आदेशको माग गरेका हुन्। आफूले सञ्चालन गरेको सञ्चार माध्यमको सामग्रीका कारण आफूमाथि प्रतिशोध साध्न खोजिएको र नागरिकताको बहानामा आफूलाई पक्राउ गरी हतोत्साहित गर्न खोजिएको भन्दै उनले गृह मन्त्रालय र जिल्ला प्रहरी कार्यालय धनुषालाई विपक्षी बनाएका छन्। आइतबार दर्ता भएको रिट निवेदनमाथि आज प्रारम्भिक सुनवाई हुने भनी पेशी तोकिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सवारी चालक अनुमति पत्रको वर्तमान अवस्था र त्यसमा देखिएका समस्याहरूबारेमा चिन्ता व्यक्त गरेका छन्। उनले समस्या समाधान बारेमा यातायात व्यवस्था विभागका अधिकारीहरूसँग छलफल गर्दै छिटो निकास निकाल्न निर्देशन दिएका छन् भने प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको छलफलमा प्रधानमन्त्री प्रचण्डले सवारी चालक अनुमति पत्रको वर्तमान अवस्था, विभागको सिस्टममा देखिएका समस्या, जनस्तरमा उठेका विषयहरू र विभागले निर्वाह गर्नुपर्ने भूमिका लगायतका विषयमा केन्द्रित रहेर विभागसँग छलफल गरेका हुन् र साथमा नक्कली लाइसेन्स बाँडेको कुरा मैले पनि सुनेको छु, उहाँहरूमाथि कारबाहीको प्रक्रिया अगाडि बढाइयोस् भन्दै प्रधानमन्त्री प्रचण्डले निर्देशन दिनुभएको छ। सिधाकुरा.com अडियो प्रकरणमा सर्वोच्च अदालतले 7 जनालाई लिखित जवाब पेश गर्न आदेश दिएको छ। न्यायाधीश द्वय हरिप्रसाद फुयाल र महेश शर्मा पौडेलको इजलासले 7 जनालाई 7 दिनभित्र लिखित जवाब पेश गर्न आदेश दिएको छ भने लिखित जवाबका लागि अन्नपूर्ण पोस्टका अध्यक्ष रामेश्वर थापा, कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया, वरिष्ठ अधिवक्ता हरिप्रसाद उप्रेती, अधिवक्ता किशोर कुमार विष्ट, अन्नपूर्णका पत्रकार सुरेन्द्र काफ्ले, तत्कालीन एसपी सञ्जय थापा र किशोर विष्टलाई आदेश दिएको हो। आदेशमा भनिएको छ, विवादित श्रव्य दृश्य सामग्रीमा उल्लेख भएका तथा प्रत्यार्थीहरूले यस अदालत समक्ष बयान गर्दा नाम उल्लेख गरेका व्यक्तिहरूलाई प्रतिवेदन र बयानका प्रतिलिपिहरू पठाई सो सम्बन्धमा के कसो भएको हो निजहरूबाट 7 दिनभित्र प्राप्त हुने गरी लिखित भनाई पेश गर्न लगाउनु भन्दै बताइएको छ। सर्वोच्चले युवराज कणेल, नवीन ढुङ्गाना र राजकुमार तिमिल्सिनाको बयान समेत लिइसकेको छ। तिनैजनालाई सर्वोच्चले तारेखमा राखेको छ। नेकपा एकता महाअभियानका संयोजक वामदेव गौतमले नेकपा एमालेमा फर्किन आतुर रहेको बताएका छन्। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा फुटेपछि एमाले छाडेका गौतमले पुनः एमालेमा फर्किन चाहेको बताएका हुन्। उनले एमाले अध्यक्ष केपी शर्मा ओलीको अगाडि एक कार्यक्रममा भनेका छन्, विगतमा मबाट कमजोरी भयो, त्यसका लागि म माफी माग्न चाहन्छु। अहिले पार्टीमा फर्किनका लागि आतुर छु, चाँडै फर्काउनुहोस् भन्दै केपी ओलीलाई आह्वान गरेका छन्। नेकपा फुटेपछि विभाजनको दोष आफूले नबोक्न दुवैतिर नलागेको उनले बताएका छन् भने केपीतिर लाग्दा प्रचण्डको आलोचना गर्नुपर्ने अनि प्रचण्डतिर लाग्दा केपी ओलीको आलोचना गर्नुपर्ने अवस्था हुन्थ्यो। मैले त्यो चाहिन, कहीँ पनि लागेन, मिलाउनु पर्छ भनेर भने, तर कसैले साथ दिएनन्, एक्लैले के गर्ने भनेर उनले भनेका छन्। त्यसैगरी दर्शक महानुभावहरू, वामदेव गौतमले मलाई पार्टीमा ल्याउन ओलीलाई दबाब दिनुहोस् भन्दै एमाले कार्यकर्ताहरूलाई समेत बताएका छन्।
ललितपुरको ग्वारको स्थित एक टहरामा आगलागी हुँदा घाइते भएका एकै परिवारका 5 जना सदस्य मध्ये 2 बालिकाको मृत्यु भएको छ। आगलागीमा जलेर घाइते भएका 8 वर्षकी प्रिया गिरी र 3 वर्षीय एलिसा गिरीको सोमबार साँझ यानि कि हिजो साँझ मृत्यु भएको जानकारी उनीहरू उपचारत अस्पतालले दिएको जिल्ला प्रहरी परिसर ललितपुरका प्रवक्ता नरेश राज सुवेदीले जानकारी दिएका छन्। आइतबार ललितपुर महानगरपालिका 17 ग्वारको स्थित मोबिल स्टोर गर्ने कोठामा आगलागी हुँदा सञ्जय गिरीको परिवारका 5 सदस्य गम्भीर घाइते भएका थिए भने उनीहरूमध्ये 2 छोरीको सोमबार मृत्यु भएको हो। घरमुली 35 वर्षका सञ्जय गिरी र उनकी पत्नी 32 वर्षीय रूपा गिरीको किस्ट अस्पतालमै आइसियुमा उपचार भइरहेको छ भने सञ्जयलाई भेन्टिलेटरमा राखेर उपचार गरिएको अस्पतालले जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सरकारी संस्थामा बिदा लिएर निजी तथा गैर सरकारी संस्थामा काम गर्ने चिकित्सक, स्वास्थ्यकर्मी तथा कर्मचारीलाई कारबाही गर्न थालेको छ। स्वास्थ्य मन्त्रालय मातहतमा रहेका चिकित्सक, स्वास्थ्यकर्मी र कर्मचारीले अध्ययन, असाधारण घर बिदा, बिरामी बिदा, भइपरि आउने र पर्व जस्ता बिदा लिएर निजी तथा गैर सरकारी संस्था काम गर्ने प्रवृत्ति बढ्दै गएको गुनासो आएपछि मन्त्रालयले कारबाही थालेको हो। स्वास्थ्य मन्त्रालयका सचिव मधुसूदन बुर्लाकोटीले प्रतिष्ठान, विभाग, अस्पताल र केन्द्रलाई निर्देशन जारी गर्दै गैर जिम्मेवारीपूर्ण काम गर्ने जो कोहीलाई कानुन बमोजिम हदैसम्मको कारवाही गरिने चेतावनी समेत दिएका छन्। बिदा लिएर निजीमा काम गर्ने स्वास्थ्यकर्मीलाई मन्त्रालयले कारवाही गर्ने भएको छ। दर्शक महानुभावहरू, सिंहदरबारमा मनपरी भएको छ। अवकाशको 8 दिनअघि सचिवहरूको सरुवा हुन थालेको छ। 28 वैशाखमा कृषि तथा पशुपन्छी विकास मन्त्रालयका पशुपन्छी विकास सचिव डाक्टर रेवतमणि पौडेल अवकाशमा जाँदैछन्। तर 20 वैशाखमा बसेको मन्त्री परिषद बैठकले उनलाई सरुवा गर्दै कृषि विकास सचिवको जिम्मेवारी दिएको छ। अवकाशको 8 दिनअघि सरुवा भएका पौडेलले आजसम्ममा कृषि सचिवका रूपमा पदबहाली गरेका छैनन् भने अवकाशको 3 दिनअघि कृषि सचिवका रूपमा हाजिर गरेर उनी बिदा हुने पक्का पक्की छ। त्यसपछि फेरि कृषि सचिवमा अर्का सचिवको सरुवा वा नयाँको पदस्थापन गर्नुपर्ने हुन्छ। 20 वैशाखको मन्त्री परिषद बैठकले पशुपन्छी सचिवमा हालका वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर दीपक कुमार खराललाई जिम्मेवारी दिएको छ। कृषि विकास सचिव डाक्टर गोविन्द प्रसाद शर्मालाई वन तथा वातावरण मन्त्रालयको सचिव बनाइएको छ, जबकि पशुपन्छी सचिव बनाएका खराल वन समूहका क्याडर हुन् भने वनमा सरुवा गरिएका शर्मा कृषि समूहका। सरकारले अवकाशको 8 दिनअघि नै पौडेललाई कृषि विकास सचिव बनाएर खराललाई दोस्रो पटक पशुपन्छी सचिवको जिम्मेवारी किन दियो भन्ने स्पष्ट छैन। त्यसैगरी दर्शक महानुभावहरू, यस्तै गरी अन्य धेरै घटनाक्रमहरू रहेका छन्। अहिले सिंहदरबारमा मनपरी चलेको छ। अवकाशको केही दिन अघि नै सचिवहरूको सरुवा हुन थालेको छ। बुटवलमा अनलाइन गेम खेलाएर सट्टेबाजी गर्ने 13 भारतीय नागरिकहरूलाई प्रहरीले पक्राउ गरेको छ। बुटवलको कालिका नगरमा केही युवाहरूले फ्ल्याट भाडामा लिएर अवैध गतिविधि गरेको सूचनाको आधारमा इलाका प्रहरी कार्यालय बुटवल र वडा प्रहरी कार्यालय रामनगरको टोलीले छापा मारेर उनीहरूलाई पक्राउ गरेको हो। इलाका प्रहरी कार्यालय बुटवलका प्रमुख डीएसपी विजयराज पण्डितले 13 जना भारतीय नागरिक र उनीहरूले प्रयोग गर्ने मोबाइल लगायतका सामान नियन्त्रणमा लिएको बताएका छन् र उनीहरूको बारेमा थप अनुसन्धान भइरहेको जनाइएको छ। दर्शक महानुभावहरू, मानौ तपाईहरूलाई डिबी पर्यो। यदि तपाईहरूलाई डिबी पर्यो भने त्यसपछि के के प्रक्रिया हुन्छ, के सिधै अमेरिका जान पाइन्छ त, यसको प्रक्रिया के कसरी रहेको छ त? आउनुहोस् तपाईहरूलाई यसबारेमा केही महत्त्वपूर्ण जानकारी गराउँ। अमेरिकी सरकारले दिँदै आएको डाइभर्सिटी भिसा डिबीको सन् 2025 का लागि नतिजा सार्वजनिक भइसकेको छ। इडिबी नतिजामा सफल भएकाहरूलाई अथवा भइसकेकाहरूलाई अब के गर्ने, कसो गर्ने चासो हुन सक्छ। डिबी पर्नु नै तपाईँ अमेरिका जान सिधै योग्य हुनु भने होइन, त्यसपछि पनि धेरै प्रक्रिया पार गर्नुपर्दछ। सन् 2025 का लागि डिबीमा सफल भएकाहरूले सकेसम्म छिटो DS 260 form भर्नुपर्दछ। इडिबी जस्तै यो फारम पनि आफै निशुल्क अनलाइन मार्फत भर्न सकिन्छ। कुनै कन्सल्टेन्सी वा तेस्रो व्यक्ति आवश्यक पर्दैन। डिबी परेपछि भिसाको लागि आवेदन दिन अनुमति पाइन्छ, तर भिसा प्राप्त गरिहाल्ने भन्ने हुँदैन। अन्तर्वार्ताका लागि दूतावासले बोलायो भने आफूलाई आवश्यक पर्ने सबै सकल कागजातहरू आफैसँग लैजानुपर्छ। आवेदकको भिसा केस नम्बर लगायतका सही भएको वा नभएको आधारमा मात्रै अन्य प्रक्रिया अगाडि बढ्ने गर्छ। त्यसपछि मात्रै दूतावासले थप कागजातहरू माग गर्न सक्नेछ। अमेरिकी कानुनले भिसाको योग्यता पूरा गर्न आवेदकले सबै आवश्यक कागजातहरू बुझाउनु पर्ने व्यवस्था गरेको छ भने आवश्यक कागजात पूरा नभएमा भिसा अस्वीकृत पनि हुन सक्दछ। यद्यपि कागजातको अभावका कारण भिसा अस्वीकृत भएपछि कागजातहरू पेश गरेर भिसा प्राप्त गर्न भने सकिने हुन्छ, तथापि यसको प्रक्रिया भने लामो हुन सक्दछ। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा हुने पार्टी राजनीतिक दलको बैठकमा चिया खर्च सम्बन्धी प्रश्न रूपमा जवाब दिन अस्वीकार गरेको छ। प्रतिनिधि सभाको तेस्रो अधिवेशनमा नेपाल मजदुर किसान पार्टी नेमकिपाका सांसद प्रेम सुवालले कानुन मन्त्रालयसँग प्रधानमन्त्री निवासमा पार्टी बैठकमा बस्दा हुने सरकारी खर्चबारेमा जवाब माग गरेका थिए। सांसद सुवालले प्रतिनिधि सभा मार्फत जवाब माग गरेको लिखित प्रश्न थियो। प्रधानमन्त्री भएकाहरूको पार्टीको बैठक सरकारी निवास बालुवाटारमा हुने र चियाको नाममा सरकारी खर्चबाट भोज समेत गर्न दुरुपयोग हो कि होइन भन्दै प्रश्न गरेका थिए। दर्शक महानुभावहरू, यस सम्बन्धी प्रधानमन्त्री निवासमा हुने पार्टीको बैठक खर्चबारेमा जवाब दिन भने अस्वीकार गरिएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले युरोप, अमेरिका जान कोरिया, इजरायल लगायतका देशहरूमा वैदेशिक रोजगारीको अवसर भन्दै ठगी बढेको भन्दै सचेत गराएको छ। एक विज्ञप्ति जारी गर्दै मन्त्रालयले यस्ता मुलुकहरूमा वैदेशिक रोजगारी पठाउने भन्दै ठगी भइरहेको ठगी सम्बन्धमा गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। वैदेशिक रोजगारीलाई सुरक्षित, मर्यादित र व्यवस्थित गराउन आवश्यक नीतिगत, कानुन एवं संस्थागत प्रबन्ध गरी यस क्षेत्रमा हुने ठगी नियन्त्रण गर्न सरकारले अधिकतम प्रयास गरिरहेको मन्त्रालयले जनाएको छ भने यसका लागि आम सरकारवालाहरूको उत्तिकै सक्रियता आवश्यक हुने मन्त्रालयले जनाएको छ। जनता समाजवादी पार्टी जसपा विभाजित प्रति समाजवादी मोर्चाका संयोजक समेत रहेका नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द्र विप्लवले चिन्ता व्यक्त गरेका छन्। मोर्चाका घटक समेत रहेका जसपा विभाजनबाट स्थिति चिन्ताजनक भएको भन्दै उनले परिस्थितिलाई सम्हालेर लैजान शीर्ष नेताहरूलाई आग्रह गरेका छन्। हिजोबाट स्थिति चिन्तापूर्ण भएको छ, यस्तो बेलामा सम्हालेर लैजानुपर्छ। बैठक बस्ने विषयमा मोर्चाका शीर्ष नेताहरूसँग मैले कुराकानी गरेको छु। मोर्चाको बैठक बस्ने कुरा भएको छ। उपेन्द्रजी फर्किएपछि बसेर छलफल गर्छौँ भन्दै उनले हामीसँग कुरा गर्दै भने सरकारकै लडाईँमा लिप्त हुने प्रवृत्ति देशको राजनीतिको असाध्यै नकारात्मक पाटो भएको उनले टिप्पणी गरेका छन् भने अहिलेको स्थितिले देशको सिस्टममै परिवर्तन आवश्यक छ भन्ने कुरा यसले छर्लङ्ग पारेको उनको भनाइ छ। महासचिव विप्लवले केही शक्तिलाई समाजवादी मोर्चा बन्न मन नपरेको समेत बताएका छन्। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।